नमस्कार, कार्यक्रम आवाज यहाँहरूको साथमा छ, म गजोधन राई। कार्यक्रम आवाजमा आज हामीले गोर्खा भूतपूर्व सैनिकहरूको सम्बन्धमा कुराकानी गर्नेछौँ। त करिब 18,000 को सङ्ख्यामा गोर्खा भूतपूर्व सैनिकहरू नेपालमा रहनुभएको छ। तीमध्ये कतिपय बेलायतमा आवासीय भिसा प्राप्त गरी उतै कार्यरत रहेको अवस्था पनि छ। तर लामो समयदेखि ब्रिटिस सरकारले गोर्खा भूतपूर्व सैनिकहरूले उठाउँदै आउनुभएको मागका सम्बन्धमा पछिल्लो समयमा कस्तो किसिमको उपलब्धि हासिल भएको छ अथवा भएको छैन, यसै सम्बन्धमा कुराकानी गर्न कार्यक्रम आवाजको साथमा हुनुहुन्छ गोर्खा भूतपूर्व सैनिक संघ गेसोका सभापति कृष्ण कुमार राईज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
ठिकै हुनुहुन्छ?
ठिकै छ।
अहिले भर्खरै पत्रकार सम्मेलन पनि गर्नुभयो के अरे गेसोको तर्फबाट, होइन?
हजुर हजुर हजुर।
आजको पत्रकार सम्मेलनको मूल मकसद चाहिँ के थियो?
अहिले जुन 200 वर्षसम्म गोर्खाहरूमाथि गएको अन्याय विभेदको विषयमा 3 दशकदेखि लड्दै आएको आन्दोलन करिब 75% सफल भए पनि बाँकी अझै छ भन्नाले समानताको काम अझै त्यसको ऊ चाहिँ पुरा गरेको छैन बेलायतले। र यति लामो समयमा करिब करिब यो 204 वर्षको दौरानमा अहिले आफ्नो नागरिकप्रति जुन ढङ्गले उत्तरदायी भएर वर्तमान सरकारले केही कदम चालिरहेको अवस्था छ, यसलाई पनि हामीले सकारात्मक रूपमा हाम्रो मानिसहरू जनसमुदायलाई अथवा नेपाली जनतालाई पनि जानकार गराउनु थियो। त्यस हिसाबमा पनि हामीले यो कार्यक्रम आजको कार्यक्रम राखिएको थियो, पत्रकार सम्मेलन। भने अर्को कुरो चाहिँ बेलायतले जुन ढङ्गले गोर्खालीहरू लगिरहेको छ र यस विषयमा नेपाल जानकार हुनुपर्छ र कतिको सङ्ख्यामा जाँदैछ र कतिको सङ्ख्यामा त्यहाँ मरे भन्ने खालको डाटाहरू पनि छैन। यस विषयमा पनि हामीले कदम कदम पहिलो धेरैचोटि हामीले यसलाई चाहिँ सरकारसँग सोधनी भइसक्यो र अहिलेसम्म त भइराखेको छैन, त्यसलाई पनि हामीले झकझकाउनु थियो।
सभापतिज्यू, जस्तो पत्रकार सम्मेलनमा भन्नुभयो नि, यहाँहरूले लामो समयदेखि चाहिँ नै भूतपूर्व सैनिकहरूले उठाउँदै आउनुभएको समस्या पीर मर्काको बारेमा चाहिँ नेपाल सरकारले अहिले चाहिँ नै इनिसिएसन लिएको छ, G2G माध्यमबाट चाहिँ कूटनीतिक पहल गर्ने प्रयत्न भएको छ।
जी
कस्तो किसिमको कूटनीतिक पहल चाहिँ अहिले भइरहेको छ?
हो, अहिले गत भनौँ 22 मार्च 2018मा त्रिपक्षीय वार्ता अथवा प्राविधिक समितिले 14 महिना लगाएर जुन किसिमको एउटा प्रतिवेदन तयारी भयो 13 बुँदे, त्यो 13 बुँदे प्रतिवेदन तयार हुँदै गर्दाखेरि गेसोले अघि सारेका 21 बुँदा मध्ये नै त्यो 13 बुँदे बनिएको थियो र त्यसलाई अझ सशक्त ढङ्गले लानको लागि हामीले 28 मार्च 2017मा सत्याग्रह सङ्घर्ष समितिसँग सहकार्य गऱ्यौँ र त्यो भइसकेपछि लामो 14 महिना समथिङ त्यो वार्ताले एउटा रूप ल्यायो र त्यो 21 बुँदालाई 13 बुँदेमा पारित भइसकेपछि तिनै पक्षले हस्ताक्षर गरेर G2Gमा पुर्यायौँ।
ए
त्यस कारणले पनि अब यो नेपाल सरकारले बेलायत सरकारले यसलाई तलमाथि गर्नु मिल्दैन र किन भन्दाखेरि चाहिँ बेलायत सरकार नै स्वयं उहाँ बेलायत सरकारकै चासोमा यो प्राविधिक समिति गठन भएको थियो र त्यो प्राविधिक समितिले गठन गरेको प्रतिवेदनमा बेलायत सरकारको प्रतिनिधिले साइन सिग्नेचर गरेको छ, नेपालको सरकारको प्रतिनिधिमा सब के अरे महामहिम राजदूतज्यूले गर्नुभएको छ भने गोर्खा पीडितहरूको पक्षबाट हामी 6 जनाले प्राविधिक समितिको टोलीमा 6 जना छौँ।
यो 13 बुँदामा
हजुर, 13 बुँदामा हामीले गरेका छौँ। त्यसले गर्दाखेरि सरकारलाई यति बेला 13 बुँदामा टेकेर अगाडि बढ्नको लागि साह्रै सजिलो स्थिति छ, धेरै कुरो गर्नै पर्दैन। सरकार यसमा टेकेर अगाडि बढ्यो भने सायद यो कुरो सम्बोधन हुनु बित्तिकै एउटा राष्ट्रको स्वाभिमानलाई पनि उच्च बनाउँछ र राष्ट्रको एउटा अर्थतन्त्रलाई पनि झनै बलियो बनाउँछ भनौँ न।
सभापतिज्यू, जस्तो 13 बुँदे G2G कूटनीतिक माध्यमबाट अगाडि बढ्छ, यो सकारात्मक छ यहाँले जो भन्नुभएको छ। यो 13 बुँदामा चाहिँ खास गरी चाहिँ सबै बुँदा नअटे तापनि प्रायोरिटाइजेसन भन्छ नि, प्राथमिकीकरण गर्दाखेरि 13 बुँदे तपाईँहरूको माग सम्बोधन गर्दाखेरि 1 2 3 मात्रै चाहिँ भन्दा के केलाई भन्नुहुन्छ?
अहिले नम्बर 1 समान पेन्सन, जुन के अरे बेलायतले गरेको छैन, समान कामको समान ज्याला, त्यो भनेको समान पेन्सन। दोस्रो नम्बर भनेको जसलाई युद्ध हुँदाखेरि अथवा आफ्नो आवश्यकता पर्दाखेरि बेलायतले भर्ती गरेर लग्यो र काम सकिएपछि अथवा आफ्नो आवश्यकता नपरिसकेपछि उनीहरूलाई घरसम्म मात्रै आउने के अरे एउटा खर्च दिएर नेपाल पठाइदियो र उनीहरू अहिले एकदमै दयनीय अवस्थामा छन्।
पठायो।
धेरै त गइसके, दयनीय अवस्था छ। उनीहरूको लागि स्टेट पेन्सन र क्षतिपूर्ति सहितको स्टेट पेन्सन दिनु भन्ने छ नम्बर 2।
2।
नम्बर 3 भनेको अहिले बेलायतमा रहँदाखेरि जुन किसिमको मेडिकल फेसिलिटी पाइन्छ, एउटा गुणस्तरीय मेडिकल फेसिलिटी नेपालमा बस्दाखेरि पनि त्यो स्ट्यान्डर्डकै हामीले पाउनुपर्छ भन्ने हो। र अब त्यसै गरेर 30 वर्षमाथिको नानीहरूको छ, हामीले मुद्दा जितेको छौँ, बिना शर्त जान पाउनु पर्यो र
अहिले त दिँदैन नि, 30 वर्ष काटेको त होइन
दिन्छ। यो 29 अप्रिल 2017मा गेसोले एडल्ट चिल्ड्रेनको मुद्दा अथवा 30 वर्षमाथिको मुद्दा हामीले लगाएको थियौँ। त्यो मुद्दा हामीले जितिसकेपछि अहिले 62 वर्षको एउटा भान्जा, लाउरेहरूको एउटा भाषामा भान्जा भन्छ, भान्जा 62 वर्षको भान्जा, मभन्दा पनि जेठो भान्जा चाहिँ हामीले उहाँ पुऱ्याउन सफल भएको छौँ।
भान्जा। ए आवासीय भिसामा।
त्यसो भएको हुनाले अहिले आवश्यक विषयमा र अहिले करिब करिब धेरै भान्जाहरू गइसकेको छ। पहिलो दफा कसैलाई दिएको छ, नदिए पनि रिजेक्ट भइसकेपछि अपिल गरेर जितेर गइरहेको छ। त्यसो भएको हुनाले अर्को चाहिँ अब विधवा जो दिदीबहिनीहरू आफ्नो श्रीमान बितेपछि 100मा 100% पाउनुपर्नेमा अहिले 60% पेन्सन पाउनुहुन्छ। तर गोरा बित्यो भनेदेखि उनीहरूले 100% पाउँछ, त्यहाँ पनि विभेद छ। लगायतका 13वटा छन्।
यो समान पेन्सनको कुरा गर्दाखेरि अहिले त 1997 पछाडिकोला सबै मान्छेले गोरा सरह अथवा ब्रिटिस नागरिक सरह नै प्राप्त गर्दै आएको छ भन्ने पनि सुनिन्छ।
हजुर,
के हो यो चाहिँ? अझै पनि त्यहाँ डिस्क्रिमिनेसन कसरी छ
हो, यो 1997 सालभन्दा अगाडि पर्नेहरू हामी भइयो, जसले अहिले विभेदमा परेका छौँ। त्योभन्दा पछाडिका जो हाम्रा भाइहरू अथवा दाईहरू हुनुहुन्थ्यो, उनीहरू चाहिँ तिनीहरूको चाहिँ 1997 सालदेखि 2000 को ब्याक डेट दिएर 2007 मार्च 7मा आइसकेपछि उनीहरूले इक्वल फुटिङ भनेको स्यालेरी पेन्सन सबै बराबर बनाइदियो। र त्यो 2007देखि उता त कम्प्लिटली अब गोरा कायदामा गए। त्यो प्रमोसन हुने कायदाहरू पनि गोरा, नम्बर गोरा र हो अहिले चाहिँ भनेपछि उनीहरूको कुनै समस्या छैन।
सबै अहिले चाहिँ?
भनेको स्यालेरीमा के अरे त्यही हो र बस्नु खानु सुत्नु सुविधा सबै एक छ।
ए भनेपछि तपाईँहरूले उठाउनु भएको 1997 भन्दा अगाडिको कुरा।
हो, अगाडि कुरो जो अहिले करिब करिब 18,000को सङ्ख्यामा छौँ, तिनीहरूले चाहिँ अहिले के अरे 298% अझै तल पेन्सन थापिरहेका छौँ।
ए यो सभापतिज्यू, जस्तो तपाईँहरूको विज्ञप्तिमा धेरै कुरा सम्बोधन भएको, विभिन्न समयमा चाहिँ बेलायत सरकार MOD अथवा रक्षा मन्त्रालयको तर्फबाट सम्बोधनको प्रयास भएको कुराहरू लेख्नु भएको छ नि, अझै यत्रो लामो श्रृङ्खलामा त्यत्रो धेरै सङ्ख्यामा भर्तीमा जोइन हुनुहुन्थ्यो हाम्रो पुर्खाहरू होइन, यहाँहरू यहाँभन्दा चाहिँ अग्रजहरू, अझै 18,000ले त्यो सुविधा प्राप्त गर्न सकिरहेको छैन।
हजुर हजुर,
यसमा खास गरी के कुरा नमिलेको हो? खास चाहिँ तपाईँ लामो समयदेखि यसमा काम गर्दै आउनु भएको छ।
हो यसमा विशेष गरेर अघिल्लो समयमा नेपाल सरकारको कमजोरी देखियो र हामी जहिले पनि कुनै पनि प्रधानमन्त्रीलाई छाडेका छैनौँ कि हाम्रो समस्या यो हो, नेपाल सरकारले बोलिदिनु पर्यो भन्ने कुराहरू धेरै लामो समयदेखि के अरे यसलाई बेहोर्नु पर्यो। हामीले दुःख लाग्दो कुरो राज्यले खोजिदिएन र अहिले राज्यले खोजी नदिइसकेपछि हामी लामो समय आफ्नै खुट्टामा उभिएर जुन यो स्टेजमा आयौँ र यति बेला वर्तमान सरकारले चाहिँ सम्माननीय प्रधानमन्त्री जुनको 10मा बेलायत पुग्नु भएको थियो, राजदूतावासमा हामीलाई बोलाएर चाहिँ थेरेसा मेसँग भेट्नु अगाडि हाम्रा कुराहरू सुन्नुभयो र आज म राख्छु भन्नुभयो र उहाँले त्रिपक्षीय सन्धि अवलोकन के अरे पुनरावलोकन गर्नुपर्छ भन्ने कुराहरू आए र के अरे परराष्ट्र मन्त्रीले पनि त्यो कुरोमा के अरे आफ्नो समकक्षसँग कुरा राखे। त्यसो भएको हुनाले पहिलेको कुरो त धेरै अब पीडादायक नै छ र के अरे त्यो एउटा ब्रिटिस आर्मीको उमा, तर अहिले जुन किसिमको बेलायतले गर्न खोजिराखेको छ त्यो कुरो अत्यन्तै सकारात्मक छ। तर त्यो सकारात्मक ढङ्गले मात्रै भएन, अब नेपालले बोल्नु पर्यो, बेलायतले आफ्नो के अरे नागरिकको लागि नेपाल सरकार अगाडि बढ्नु पर्यो र बेलायतको राष्ट्रिय सेवक हामी उहाँ के अरे राजमुकुट नेपाल के रानीको एउटा उसलाई चाहिँ के अरे राजमुकुटलाई जोगाउनका लागि चाहिँ हामीले युद्धमा रगत बगाएको छौँ, पसिना बगाएको छौँ इत्यादि गरेका छौँ। त्यसले गर्दाखेरि अहिले हामी हरेक उमा समानता चाहिन्छ भन्ने हो। विशेष गरेर अहिले समान कामको समान ज्याला चाहिँ भएको छैन,
सभापतिज्यू, जस्तो यहाँले समान सेवा सुविधाको लागि सङ्घर्ष गरिरहनु भएको छ, जनचेतनामूलक कार्यक्रम बेलायतमा गर्नुभएको छ, नेपालमा गर्नुभएको छ, दुवै देशको सरकारहरूलाई घचघचाउनु भएको छ, लबिङ गर्नुभएको छ, तर सबै सुविधा नेपाल सरकारले अथवा बेलायत सरकारले दिँदा दिँदै पनि धेरै पूर्व लाहुरे दाजुभाइ तथा आमा बुवाहरू चाहिँ बेलायतमा जाने अनि नेपालमा चाहिँ नि यो हिसाबले आर्थिक रूप हिसाबले पनि अलिकति बेफाइदा हुने जस्तो पनि सुन्नमा आउँछ। यो चाहिँ के हो चाहिँ? तपाईँहरूले सेवा सुविधा बेसकन माग्ने अनि उतै गएर बस्ने, यो चाहिँ
यो होइन। अहिले सम्पूर्ण गोर्खाहरूको उद्देश्य नै आफूले त्यो देशको निम्ति सेवा गरियो। जब सर्भिसमा रहँदा त्यही गोर्खा अत्यन्तै विश्वासिलो र त्यही गोर्खाले रानीको दरबारको वरिपरि बसेर गार्ड गर्नुपर्ने, जब उसले रिटायर अथवा अवकाश प्राप्त गरेर नेपाल आउँछ अनि आफूले सेवा गरेको देशमा जान नपाउने, यो त अत्यन्तै दुःखद कुरो हो। त्यस अर्थमा गेसोले 2047 सालमा स्थापना भइसकेपछि यो विषयलाई उठान गरेर आइयो। अहिले जब यो 3 दशकमा आइसकेपछि आवासीय भिसा पाइयो, त्यसमा अहिले धेरै भूप सैनिकहरू त्यहाँ गएको छ। त्यसकारण पनि अहिले नेपालमा सबै भूपहरू गइसकेपछि अब शून्य नै भयो अथवा आर्थिक अर्थतन्त्र पनि उतै रहने भन्ने खालको कुरोमा त्यो हुन सक्दैन। अहिलेको यो जेनेरेसन यदि पेन्सन बराबर हुनु हो भने सबै फर्किन्छ र हामीभन्दा पछाडिको जेनेरेसनलाई के गर्ने त भन्ने खालको कुरोमा हामी चिन्तित छौँ।
ए
र हाम्रो संस्थाले हाम्रा छोराछोरी बुहारी अथवा नाति नतना जो बेलायतमा जन्मिँदैछ हुर्किँदैछ अथवा ती सन्तानलाई जेनेरेसनलाई चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ एउटा काउन्सिलिङ भनौँ न कक्षा लिएर चाहिँ नेपाल के हो, वर्षमा एकपल्ट नेपाल जाने, आफ्नो घर पुग्ने, आफ्नो आफन्तलाई भेट्ने,
परिवार काउन्सिल सिकेको सिप प्रविधि त्यहाँ लाने।
यहाँबाट सिकेका बुद्धि सिप प्रविधि के के हुन्छ नेपालमा गएर प्रयोग गर्ने, यो कुरो चाहिँ हामी नेपाली हौँ पहिलो कुरो।
ए
दोस्रो कुरो कर्मथलोमा लिने शिक्षा दीक्षाको क्रममा लिएर नेपाललाई चाहिँ सेवा गर्नुपर्छ भन्ने उमा हामी अहिले कदम चालिरहेको छौँ, गर्दैछौँ भनौँ न।
ए सभापतिज्यू, जस्तो यहाँले भन्नुभयो नि यो जिटिजीको 13 बुँदे प्रसङ्गमा चाहिँ नि नेपाल सरकारले परराष्ट्र मन्त्री स्तरमा अथवा प्रधानमन्त्री स्तरमा, बेलायत सरकारको त्यस्तै चाहिँ प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्री स्तरमा होला, अब चाहिँ कसरी वार्तालाई चाहिँ फ्रेजाइल अथवा चाहिँ एउटा कन्ड्युसिभ एटमोस्फियरबाट अगाडि बढाउनलाई के गर्नुपर्छ, तपाईँको सुझाव?
अब नेपाल सरकारलाई सुझाव कस्तो हो भन्दाखेरि चाहिँ पहिलो कुरो जुन 13 बुँदे प्रतिवेदनलाई अध्ययन चाहिँ गरेकै हुनुपर्छ। त्यो वार्तामा बस्दै गर्दाखेरि के विषय हो भन्ने कुरो सरकारलाई थाहा हुनु पर्यो, पहिलो नम्बर। दोस्रो नम्बर कुरो हामी गोर्खाजहरू जो पीडित छौँ, पीडित समूहलाई पनि त्यो वार्तामा बोल्न नपाए पनि अब्जर्भेसनको रूपमा चाहिँ के के भयो त भन्ने कुरोमा हाम्रो उपस्थिति पनि आवश्यक छ, सहभागिता वार्ता हुने स्थितिमा।
सहभागिता
र अर्को कुरो भनेको हाम्रो माग त्यो चान्चुने त्यस्तो खालको होइन, हाम्रो माग एकदमै उच्च स्तरीय, जसले त्यो बसिसकेपछि निर्णायक भूमिका खेल्न सकोस्, त्यो वार्ताले निर्णयमा पुग्न सकोस्। यदि फेरि पनि त्यो वार्ता तल्लो लेभलबाट अथवा कोही लेभलबाट भएर फेरि अर्को लेभलमा गएर मात्रै त हुने कुरा भयो भने फेरि यसले चाहिँ समयलाई फेरि लम्बिन्छ।
लम्बिन्छ,
त्यसो भएकोले हामी त अझै के भन्छौँ भने प्रधानमन्त्री लेभलमा निर्णय होस्, हुनसक्छ प्रधानमन्त्री लेभलमा, परराष्ट्र मन्त्री लेभलमा, अब त्यस पछाडि अब सचिव लेभल भनौँ न होइन, तर उच्च स्तरीय हाम्रो भाग उच्च स्तरीय जसले निर्णायक रूपमा बोल्न सकोस्।
ढिलै होस् तर निर्णायक होस्।
भरे अब सचिवहरू अथवा सहसचिवहरू बसेर म त अब सरकारलाई प्रधानमन्त्रीलाई सोध्छु भन्ने कुरोमा नगइकन त्यो हिसाबमा भयो भने हामीले उठाएको सवाललाई गोर्खाहरूको जुन आकाङ्क्षा छ अथवा आशावादी भएर बसेको छौँ त्यो पूर्ण हुन सक्छ भन्ने हाम्रो मान्यता हो।
यहाँले नेपालमा बस्दाखेरि नेपाल सरकार प्रधानमन्त्री सम्माननीय होइन, त्यसपछि माननीय परराष्ट्र मन्त्री माननीयज्यूहरू विभिन्न तह र तबकासँग तपाईँले लबिङ आफ्नो कुराहरू कहानी राख्ने काम गरिरहनु भएको छ, मिडियामा चाहिँ आइरहनु भएकै छ।
हजुर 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 हजुर।
तर बेलायतमा चाहिँ त्यही लेभलमा उहाँहरूसँग त्यहाँको सरकार, त्यहाँको खास गरी प्रधानमन्त्री जो बोरिस जोन्सन फेरि अहिले निर्वाचित हुनुभएको छ, उहाँको मन्त्रीमण्डलका विदेश सचिव, त्यसपछि विदेश मन्त्रीसँग चाहिँ के कस्तो कुराकानी गर्नुभएको छ यो विषयमा?
हजुर, अब यो बेलायतको हकमा धेरै अब हामी जस्तो मानिसहरूले भेट्ने अवसर एकदमै कम मात्रै हो।
मिल्दैन। ए,
अचानक त्यो भाग्यले साथ दिँदाखेरिको कुरा हो। यो एउटा हामीले गर्ने भनेको चाहिँ प्रधानमन्त्रीको 10 डाउन स्ट्रिटमा जाने, ढोकामा उहाँको सचिवलाई ह्यान्डओभर गर्ने अनि फर्किने, त्यो गरियो।
त्यो गर्नुभयो
म अस्ति गरिवरी
यो 13 बुँदे।
यहाँ आयो। 13 बुँदे त बेलायत सरकारको लागि राजदूत के अरे उपनियोग प्रमुख शरद आरनले मार्क ल्याङ्कास्टरलाई हस्तान्तरण गर्नुभयो, जुन अब रक्षा सहायक राज्यमन्त्री।
ए, राज्यमन्त्री।
नेपालको सरकारको लागि नेपालको प्रतिनिधि महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीलाई वार्ता कमिटीको संयोजकले हस्तान्तरण गर्नुभयो। त्यस अर्थमा अहिले के हो भन्दाखेरि चाहिँ यो अगाडि बढ्दै गर्दाखेरि अब बेलायत र नेपाल सरकारको बिचमा एकदमै उच्च स्तरीय भयो भने यो धेरै लामो जाँदैन कि सरकार, नेपाल सरकारले त 13 बुँदालाई ल यो विषयमा भनेर जाने हो, बेलायतले अहिले दुवै पक्ष सकारात्मक छ 13 बुँदेमा।
ए,
उहाँहरूले लामो समय 200 वर्षसम्म बेलायत गोर्खा सैनिकहरूमाथि गरेको विभेदलाई स्वीकार गरौँ नि त, सिग्नेचर भनेको त स्वीकार हो।
स्वीकारोक्ति।
सरकारले करेक्सन गर्नु खोजिरहेछ नेपाल यो गोर्खा सैनिकको विषयमा। बेलायत आफै चासो लिइरहेको भने नेपाल त त्यसो लिनु पर्यो भन्दाखेरि अहिले हामीले परराष्ट्र मन्त्रीज्यूलाई बारम्बार भेट्दाखेरि वार्ता हुन्छ, हुनैपर्छ र यो 13 बुँदाभन्दा दाहिने बायाँ हुन सक्दैन। सरकार यसमा के अरे स्ट्यान्ड राखेर चाहिँ अगाडि बढ्छ र वार्ता दुई पक्ष हुन्छ। अस्ति यहाँ संसदीय मामला सम्बन्धीको सभापति पवित्र खरेल निरौला जो एमआरसीमा गएर बुझाउनु भयो नि, त्यहाँ पनि राजदूतले त्यही बोल्नु भएको छ, वार्ताद्वारा गोर्खाको समस्या समाधान गर्नुपर्छ, अरू कुनै बाटो छैन, कुटनीतिक हिसाबबाट पर्छ।
ए भनेर गर्नुपर्छ। यहाँहरू आशावादी हुनुभएको देखियो। तर अहिले बेलायतमा जुन परिस्थिति छ नि, एउटा ट्रान्जिसनको अवस्था छ जो चाहिँ नि अब ब्रेक्जिट को पक्षमा आम बेलायतका जनताले चाहिँ त्यहाँको सरकारलाई अनुमोदन गरेको स्थिति छ, ब्रेक्जिट भइसकेको स्थिति छ। अब यसले चाहिँ नि तपाईँहरूको यो धेरै सङ्ख्यामा रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरू जो पूर्वदेखि अहिले बहाल ब्रिटिस सैनिकमा चाहिँ कार्यरत हुनुहुन्छ, सबैको समस्यालाई सम्बोधन गर्न तपाईँहरूले उठाइरहनु भएको विषयवस्तुलाई यो ब्रेक्जिटको उहाँहरूको ट्रान्जिसनको अवस्थाले असर गर्छ कि गर्दैन होला?
अब पहिला पनि बेलायती सरकारले त्यो रक्षा मन्त्रालय जुन हामी वार्तामा सुरु भइयो, फर्स्ट वार्ता बैठक नै त्यहाँनिर चाहिँ रेट्रोस्पेक्टिभ यो पछिल्लो क्षतिपूर्तिको विषयमा बेलायत जान सक्दैन। त्यही भएर के अरे हवाईकाण्डमा जुन 111 जना आयो नि, तिनीहरूको लागि पनि त्यो इस्युलाई बिउताउन सकिएन, किनभने त्यस्तो त बेलायतमा कति छ कति छ। त्यसकारण अहिले ब्रेक्जिटको कारणले केही अंशमा बेलायतले भन्ने एउटा बाटो त छ, तर यो हो कि फेरि संसारको अगाडि उसले यो कुरा नगरी सुकै छैन, किनभने स्वयं अब त नेपाल सरकार लाग्यो नि त, हामी गोर्खा मात्रै बोलिराखेको छैनौँ। अहिले त G2Gमा भएको हुनाले पक्कै पनि अब यो के अरे 13 बुँदे अन्तर्गत त नेपाल सरकार जानु पर्यो भने त्यो ब्रेक्जिटले अबको वार्तालाई असर पुग्दैन।
खासै असर। सभापतिज्यू, जस्तो यहाँले 13 बुँदे सम्बोधनका लागि चाहिँ नेपाल सरकार, बेलायत सरकार जो चाहिँ नि G2G माध्यमबाट अगाडि बढिरहेको छ भनिरहनु भएको छ, तपाईँ आशा पनि व्यक्त गर्नुभएको छ।
हजुर,
यो 13 बुँदेले यो गेसो बाहेक अन्य पक्षहरू पनि छन् नि जसले पनि यो समान प्रकृतिको मुद्दाहरू उठाइरहनु भएको छ, उहाँहरूको मुद्दालाई पनि यसमा समावेश गरिएको छ अथवा के छ?
ज्यू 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 हो। जुन के अरे गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले 21 बुँदे कार्यक्रम घोषणा गरियो, त्यो घोषणा गरे अनुसार के अरे सत्याग्रह संयुक्त सङ्घर्ष समितिको संयोजक कृष्णबहादुर राईले के भन्नुभयो भन्दाखेरि चाहिँ बेला के अरे राजदूतावास लन्डनमा कृष्णबहादुर राई, म कृष्णकुमार राई, अनि उहाँले के भन्नुभयो, उहाँ चाहिँ सत्याग्रहको संयोजक, म सभापति गेसो।
उहाँ पनि कृष्णबहादुर राई। ए ए
उहाँले के भन्नुभयो भने हामी वार्ता उसले राजदूतज्यूले बोलाउँदै गर्दाखेरि हामी कम्पाउन्डमा पुग्यौँ, भेट भयौँ।
गेसोले अघि सारेका 21 बुँदे जुन मुद्दा छ त्यो सम्पूर्ण भूपरको लागि चाहिँ मान्य हुनेछ। त्यसले गर्दा अहिले यो के अरे सत्याग्रहमा साना साना ऊ भए पनि मोर्चामा 7वटा ऊहरू समूह छन्।
समूह छन्,
त्यसो भएको हुनाले यो मोर्चा र गेसो अब तपाईँहरूको 21 बुँदालाई स्वीकार गरेपछि सहकार्य गर्नु कुनै अप्ठ्यारो छैन भनेपछि त्यो उहाँहरूबाट त्यो कुरा आइसकेपछि जब गेसोको एजेन्डालाई स्वीकार गरिसकेपछि हामी सहकार्यको लागि राजदूतज्यूको हलमा पसियो। राजदूतले खुब के अरे एकदमै खुसी हुनुभयो, अब स्वागत गर्नुभयो, सब दाजुहरूले ठिक गर्नुभयो, अब यही ढङ्गले जानुपर्छ, तपाईँहरू दाहिने हुनु पाउनुहुन्न भनेर त अगाडि मार्नुभयो
स्वागत गर्नुभयो भनेपछि उहाँको यसमा सहमति छ।
छ। र अहिले त्यसरी अब यो के अरे 28 मार्च 2017 को कुरा यो हामी सहकार्य भएको दिन बित्दै आए, हाम्रो एजेन्डामा सत्याग्रह सामेल भए र अहिले जुन गतिविधि गरिरहेका छन् हामीलाई थाहै छैन। समस्या यहाँनिर हो। समस्या कसरी आयो भन्दाखेरि चाहिँ त्यो त्यति त लु भयो, हामीलाई के अरे जानकारी बिना काम त कार्यक्रम गरे त्यो त ठिक छ लु गर्नुभयो, तर समस्या कहाँनिर देखियो भन्दाखेरि चाहिँ पहिलो गोर्खा भर्ती बन्द गर्ने, दोस्रो के अरे सशस्त्र आन्दोलन गर्नमा हामी तयार हुने, चौथो जुन गोर्खा भर्ती बन्द गर्नुको के अरे हुनुको अगाडि ट्रेनिङ गरिन्छ नि, ट्रेनिङ सेन्टर बन्द गर्ने लगायतका कार्यक्रम चाहिँ उहाँहरूले घोषणा गर्नुभयो छ।
लगायतका त्यो अहिले पनि छ कि छैन?
म आउँदैछु छ। र अहिले उहाँहरूले नोभेम्बर 4 र 5 मा अन्तर्राष्ट्रिय सम्मेलनको नाममा जुन राष्ट्रिय गोष्ठी गर्नुभयो त्यसमा हामीले भनेका थियौँ, संयोजक कृष्णबहादुर राईलाई मैले भनेको थिएँ, ज्ञानराज राईलाई मैले भनेको थिएँ फोनमा, उहाँहरूलाई सोध्नुहोस् यो
अब यसो भए हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर
सभापतिज्यूको भनाइ चाहिँ के अब यो 13 मुद्दे आइसकेको छ, यसमा संयुक्त रूपमा लड्यौँ, आखिरी हामीले पाउने एकै खालको हो, एउटै प्रकृतिको हो, एउटै एजेन्डा हो, यहाँले भन्नु खोज्नु भएको त्यो आह्वान गर्नु खोज्नु भएको त्यो।
हो हो हो। त्यसकारण अब उहाँहरूले जे गल्ती भयो तर त्यो गल्तीलाई स्वीकार गर्दै अब हामी सहकार्यमा हिजो पनि थियौँ र अब मुद्दागत अथवा इस्यु वाइज मुद्दामा हामी एक हुनुपर्छ है। तपाईँले नगर्नुहोस् यो भन्दा मात्रै गर्नुभयो र पनि अब अहिले पछिल्लो समयमा आएर 13 बुँदेमा आखिरी गेसोले भनेकै 13 बुँदेमा उहाँहरू आउनुभयो। गेसोले द्विपक्षीय वार्ता हुनुपर्छ भनेर हिजोदेखिको कराएको 13 बुँदामा हामी छोडिदिउँ भनेर हिजो कराएको, ठ्याक्कै उहाँहरू 13 बुँदेमा आउनुभयो। द्विपक्षीय वार्तामा उहाँहरू पनि स्वीकार गर्नुभएको हुनाले यो राष्ट्रको सञ्चार माध्यमबाट एकदमै के अरे महत्त्वपूर्ण सञ्चार माध्यम नेपाल टेलिभिजनको मार्फत उहाँहरूलाई गेसोको यो एजेन्डा अहिले जुन किसिमको 13 बुँदेमा हामी अडान थियौँ, द्विपक्षीय वार्तामा हामी अडान थियौँ, अहिले उहाँहरू आउनु भएको हुनाले विशेष गरेर सत्याग्रहलाई पनि म धन्यवाद दिन चाहन्छु।
ए भनेपछि यहाँको आह्वान चाहिँ सबै यो सामूहिकताको लागि नेपाली भएर लडौँ, एक भएर लडौँ, यसमा चाहिँ नै सकिन्छ, जान सकिन्छ।
हो हो लडौँ, यो क्रम सकिन्छ अनि अनेक भएर पनि जान सकिन्छ, तर यो इस्युलाई हुनु पर्यो नि।
अब अन्त्यमा तपाईँले जस्तो बेलायतमा बसोबास गर्नुहुने सम्पूर्ण भूतपूर्व गोर्खा सैनिक परिवार, नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्नुहुन्छ छोटकारीमा?
सबभन्दा पहिला त अब नेपाल बेलायत सबै संसारभरि रहेका सैनिक दाजुभाइ दिदीबहिनीलाई तपाईँहरू अतालिनु हुँदैन। धैर्य 200 वर्षसम्म त हामी धैर्यवान भयौँ भने केही समय धैर्य हुनुहोस्। नेपाल सरकार अगाडि बढेको छ, अब हाम्रो जुन इच्छा आकाङ्क्षा छ त्यो पुरा हुन्छ, समय आउँदैछ, तर तपाईँहरू धैर्यता भएर बस्नुपर्छ।
कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। कार्यक्रमको तर्फबाट, नेपाल टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँले उठाउनु भएको जो चाहिँ G2J को एउटा चाहिँ समझदारी छ त्यो अगाडि बढोस्, सफलताको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद तपाईँलाई, विशेष गरी तपाईँलाई म धन्यवाद दिन चाहन्छु र नेपाल टेलिभिजन सम्पूर्ण परिवारलाई गोर्खा भूतपूर्व सैनिक गेसोको र म त्यसको नेतृत्व भएको हुनाले सभापति कृष्ण कुमार राईको तर्फबाट पनि म धेरै धन्यवाद दिन चाहन्छु।
वास्तवमा भूतपूर्व सैनिक सङ्घ जो बेलायतमा कार्यरत हुनुहुन्थ्यो उहाँहरू 18,000 को सङ्ख्यामा हुनुहुन्छ, जो चाहिँ 1997 भन्दा पूर्व भर्ती हुने र अहिले पनि प्रत्येक वर्ष बेलायत सरकारले 432 जना नेपाली युवाहरूलाई ब्रिटिस गोर्खा सैनिकमा लाने गर्दछ, भर्ना गर्ने गर्दछ र उहाँहरूले उठाउनु भएको यो G2G अर्थात् गभर्मेन्ट टु गभर्मेन्ट मार्फत जो चाहिँ 13 बुँदे सहमतिको दस्तावेज छ, यसलाई दुवै सरकारले गम्भीरतापूर्वक निष्कर्षमा पुर्याउनु पर्दछ भन्ने गेसोका सभापतिज्यूको भनाइरह्यो। कार्यक्रम आवाज अहिलेलाई यति नै, हामी आगे चाहन्छौँ। नमस्कार।